नमस्ते सम्पूर्णमा। आज फेरि हजुरसँग एकपटक हैन, म चाहिँ पटक पटक आउने गर्छु। यदि मेरो च्यानल हजुरले सब्सक्राइब गर्नुभएको छ भने सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अहिले खेती सिजन छ, विशेष गरेर देश परदेशमा रहनुहुने अहिले सायद यो असारको भाकाहरू सम्झिँदै परदेशमा दिनहरू बिताइराख्नु भयो होला। आशा छ खेती किसान गर्ने सिजन हो, हजुरहरूलाई पनि थाहा होला। अहिले म चाहिँ दिलबहादुर राई दाइको विशेष खेतको आज रोपाइ, त्यसो कारणले म पनि खेताला गएको थिएँ। काम गर्दा त थाकेको अवस्थामा मैले चाहिँ अन्तिममा एउटा भिडियो बनाउने अवसर पाएँ र त्यो मैले भिडियो कैद गर्दैछु। सम्पूर्णमा यो भिडियो हेरेर सायद असार लागिसकेर अब सकिने बेलामा अब साउन लाग्न लाग्यो, त्यसैले यहाँ चाहिँ अहिले रोपाइ धमाधम छ। अनि यहाँ चाहिँ 6 जना चाहिँ हलो जोत्ने र आली लाउने, अनि 4 जना चाहिँ रोपार, अनि 2 जना बिउ उखाल्ने मान्छे, विशेष त्यतिजना मान्छे, अनि घरको मान्छे 2 जना दाजु भाउजू। त्यतिकैमा आजको हाम्रो विशेष पात्रहरू, मुख्य पात्र चाहिँ जसको जो मान्छेको अहिले खेत धनी चाहिँ दिलबहादुर राई, कृष्ण राई, कृष्णा राई, त्यसपछिबाट लोकल नाम चाहिँ निन्दिनेपा निन्दिनेमा। अनि यहाँ विशेष हाम्रो रोपारको आजको पात्र चाहिँ हलिदार वीरबहादुर जेठा काका, अनि आली लाउने जुक्तिराम राई किरणेपा काका, अनि भबिन भाइ, उहाँ पनि बाउसे, अनि त्यसपछि धनबहादुर विश्वकर्मा, त्यसपछिबाट चाहिँ त्यसपछि ध्यानबहादुर राई, त्यसपछि गौरीमोहन राई, अनि सुरेन ओठबहादुर दाईको विशेष आज यहाँ हुँदैछ। अनि त्यस पछाडि चाहिँ रोपारमा चाहिँ आशा राई हाम्रो बुहारी, अनि भाउजू जफते भाउजू, अनि राङभाङ्गेको हाम्रो एकजना हाम्रो काकी हुनुहुन्छ, उहाँको नाम चाहिँ थाहा भएन, तर लेखबहादुरको श्रीमती हाम्रो काकी। अनि त्यसपछिबाट चाहिँ बिरेमा काकी, 4 जना उहाँहरू रोपार। त्यस पछाडि चाहिँ हाम्रो यो दुई हल गोरुको आज काम घमासान भइरहेछ। अनि उहाँ फ्याउरी लाउने चाहिँ हाम्रो भबिन भाइ हो। यो चाहिँ खेतको जोतेर अन्तिम गर्ने बेला, रोप्ने बेलामा रोपिसकेपछिको भिडियो। त्यसपछिबाट चाहिँ तल्लो सकेर यता माथिल्लो यो उमा दादे भन्छ हाम्रोतिर चाहिँ, यो गोरुहरू चाहिँ अलिक थाकिसकेको अवस्था, अलिक अटर अटर गरेको अवस्था छ। अनि त्यसो कारणले यो माटोलाई ओल्लो छेउ र पल्लो छेउ गरेर सिमाना, के अरे माटोको समतल बनाउनको लागि लगाइने विशेष यो हतियार हो, यो दादे भन्छ। एक हल गोरु चाहिँ खोलिसकेको छ। अनि मैले जोत्ने गोरुहरू चाहिँ त्यसपछि अझ अहिले मैले भिडियो बनाउँदैछु। थोरै जन भएको कारणले अलिक व्यस्त व्यस्त भइयो। त्यतिकैमा यो हाम्रो चाहिँ अन्तिम सिरानको हाम्रो यो एउटा काल्ला हो। अनि त्यसो भएको कारणले गर्दाखेरि यहाँ अहिले भाइ चढेको छैन, किनकि यहाँ चाहिँ माटो होइन, अहिले छेउतिरको त माटो मिलाउने काम हुँदैछ। हाम्रो धनबहादुर दा, हेलो दाजु, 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 हाम्रो धनबहादुर विश्वकर्मा दाई, उहाँ गोरुहरू सार्नुमा व्यस्त हुनुहुन्छ, रोपारहरू सबै व्यस्त हुनुहुन्छ। आजको अत्याधिक घाममा चाहिँ आज मौसम पनि खुल्ला छ, घाम चाहिँ अलिक कडा छ। अब त्यसपछि यो गोरुहरू यहाँ माटो ल्याइसकेपछि यहाँ अलिक उच्च भएको कारणले यहाँबाट चाहिँ गोरुलाई घुमाइसकिसकेपछि चाहिँ यहाँको माटोलाई अलिक सुरु गर्दै गरेको भिडियो। त्यो ठाउँमा चाहिँ अलिक होचो भएको कारणले सट्ट मिलाएर लानुपर्ने, माटो तानेर लानुपर्ने अवस्था छ। गोरुहरू एकदम थकित भएको कारणले गर्दा भने जस्तो यो सकिरहेको छैन। यो भाइले चाहिँ माटो थिचेर छेउमा लानुपर्ने अवस्था छ। अनि गोरुहरू अलिक जहाँ उच्च हुन्छ त्यो ठाउँमा चाहिँ गोरुहरूलाई यो लोड दिएर तार्नुपर्ने, तान्नुपर्ने, तनाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एकदम गोरुहरू थाकिसकेको अवस्था छ। लगभग 19 वटा हाम्रो चाहिँ काल्ला भन्छ कि पहाडतिर, त्यो काल्ला भएको कारणले गर्दाखेरि यो खेतको सिरानमा गोरुहरू थाकिसकेको अवस्थामा बिस्तारो काम गरिरहेछ। त्यसपछिबाट चाहिँ भाइले यो घुमाउँछ। यो माटो पानीको सतहभन्दा माटो तल भएको कारणले यो दादे भनेर लगेर लगेपछि कति ठुलो भेल बगिरहेछ। जुन ठाउँ पानीको ज्यादा थियो त्यो ठाउँमा चाहिँ माटो पुरा चाहिँ पानी फर्केको अवस्था छ। त्यसपछिबाट चाहिँ आजको हाम्रो गोरुहरू हिँड्नै अल्छी लागिरहेछ, गोरुलाई अल्छी लागिरहेछ, थाकेर गलेर तनाव छ। ल हेर्नु त, हेर्नुहोस् है, हाम्रोतिर त असार लागिसक्यो, रोपाइ सुरु। अब त्यसपछिबाट चाहिँ आज यो एरियामा चाहिँ आज हाम्रो दाइको अलिक सिरान नपर्नुको कारण अलिक बेलैमा रोपिसक्ने भनेर खेताला बोलाउनु भएको थियो। काम ज्यादा गर्नुपर्ने अवस्था छ। अहिले यहाँ हाम्रो किरण नेपाली जुक्तिराम काकाले चाहिँ यहाँ चाहिँ एउटा ढुङ्गा थियो, त्यो ढुङ्गाको माटोलाई चाहिँ बाहिर निकाल्ने काम र भाइ भविनले चाहिँ त्यो माटोलाई चाहिँ तानेर छेउमा पुर्याउनु पर्ने अवस्था छ। किनभने यहाँ उच्चा भयो भने जमिनको सतह मिलेन भने, माटोको सतह मिलेन भने एकपट्टि मात्रै भोलिपछि पानी बग्ने र एकपट्टि माटो हुने भएको कारणले गर्दाखेरि यहाँ निस्किएको माटोलाई चाहिँ अनिवार्य रूपमा चाहिँ पल्लो छेउमा पुर्याउनै पर्ने अवस्था छ। यहाँ चाहिँ विशेष हाम्रो चाहिँ भाइ भविन पन्ला भाइको विशेष यहाँ प्रस्तुति अहिले देखिरहनु भएको छ। सम्पूर्णले यो भिडियोहरू चाहिँ समय हुँदा चाहिँ हेर्नुहोला, किनकि आफ्नो ठाउँमा खेती गर्ने शैली अनि परम्परा अनि त्यहाँको खेती गर्ने क्रमको बाजोको बारेको साइज अनि त्यो देख्न पाउनुहुन्छ। यो चाहिँ तल्लो गरा चाहिँ अहिले फ्याउरी लाउँदै हुनुहुन्छ। यो चाहिँ रोप्ने बेला भयो भन्नको लागि रोपारलाई मेलो बनाउँदै हुनुहुन्छ उहाँ। त्यो हाम्रो भाषामा चाहिँ फ्याउरी भन्छ, त्यसै माटोको सतहलाई मिलाउनको लागि हो। त्यसपछि गोरुहरू खोलिसकेपछि हामीले गोरु लिएर जाँदैछौँ। त्यस पछाडि चाहिँ तलतिर बाँकी रहेको बिहारबारी, तलतिर कसैको बाजै छ, जोतेको पनि छैन, कसैको जोतेर यी यसरी मेहनत गरेर अलिक अत्तालिने अनि अलिक एक्लो मान्छेहरूले चाहिँ चाँडै रोपौँ भनेर तयार गरेको धान। थाकेको गोरु ल थलामा पुगेर पनि चढ्न थालिसक्यो। यो गोरुलाई एउटा गोरु चाहिँ अलिक बेमान भएको कारणले बान्नुपर्ने अवस्था भएर बान्दै हुनुहुन्छ। त्यसपछि हरियाली यो ठाउँबाट निहाल्न सकिने ठाउँहरू, यहाँ खोला छ। अब रोपिसकेपछि खेतको काल्लाहरू गोडमेल गरिसकेपछि चिटिक्क सुहाउँदिलो अनि रोपिसकेको धान अनि सिरान सिरानमा हाम्रो काकाको अन्तिम हो यो गरा भएको कारणले काकाले आली मिलाउँदै हुनुहुन्छ। जुन हजुरलाई अघि मैले भिडियोमा पनि समावेश गरेको थिएँ नि, त्यो गरा चाहिँ भाइले भविन भाइले दादे लगाइसकेर अब यो छेउ काट्ने अहिले काम धमाधम छ। हाम्रो काका थाकिसक्नु भएको छ। गोरुहरू खोलिदिएर हाम्रो भविन भाइले पनि कम्प्लिटली भित्ता काट्दै हुनुहुन्छ। छेउ र भित्तामा अलिक राठो भन्दो रहेछ, त्यो ठाउँको सकिसकेपछि अनि भाइको ढाड दुख्यो भनेर। अब त्यसपछिबाट चाहिँ हाम्रो रोपाइको लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसक्यो। त्यसपछिबाट चाहिँ हामी तल्लो छेउ र माथिल्लो छेउ हुनाले सबैको मैले भिडियो कैद गर्न पाइनँ। अबको यो भिडियो दाइले अन्तिम बारीमा फ्याउरी लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ दिलबहादुर राई, उहाँको खेत, उहाँको लागि आजको लागि यो मैझारोको सिजन भएकोले अब अन्तिम बारी भएको कारणले हेर्न सक्नुहुन्छ हलो फ्याउरी जुवा लडिराखेको छ। रोपारहरूको अब प्रस्तुति यहाँ मैले समावेश गर्दैछु। यहाँ रोपारमा हाम्रो काकी हुनुहुन्छ, उहाँ चाहिँ बिरेमा काकी हुनुहुन्छ है उहाँ चाहिँ। अनि त्यसपछिबाट चाहिँ उहाँ हाम्रो काकी नै हो। त्यसपछि भाउजू र बुहारी चारजनाको प्रस्तुति अन्तिम गरा। आज उहाँलाई घामले साफी तताएछ बिचराहरू। उहाँहरूको चारजना खेतको एरिया अलिक धेर भयो, रोपार चारजना प्लस हुनुपर्ने ठाउँमा अलिक कम भएको कारणले उहाँहरू एकछिन नबिसाई निरन्तर रोपाइमा व्यस्त हुनुहुन्छ। ल घामको चर्को घाम, बिचराहरू थाकिसक्नु भएको छ। यी थाक्नु भएन भनेर सोधेको, बिचरा धेरै थाकियो भनेर बिचरा सहानुभूति देखाउनु अब अपेक्षा गर्नुहुन्छ। ल ल दुःख गर्नुपर्छ हाम्रो भाउजूहरू काकीहरू बुहारीहरू है भने। अनि अझै मैले के पनि भनिदिएँ भने मानो खाएर मुरी जानुपर्छ है भनिदिएको थिएँ। उहाँहरू मुस्कानसहित अहिले रोपारमा व्यस्त हुनुहुन्छ। अनि त्यसपछिबाट चाहिँ हामीले धेरै रोप्यौँ थाक्यौँ भन्नुहुन्छ, उहाँहरूको कामको तारिफ आफै गर्दै हुनुहुन्छ भनौँ न। कामको व्यस्तता, यति धेरै व्यस्तता, अनि त्यसो भएको कारणले घामले साफी हामीले आज पोल्यो भन्ने गुनासो उहाँहरूको। त्यसपछिबाट चाहिँ अन्तिममा तल हुनुहुन्छ हाम्रो भाउजू कृष्ण कुमारी राई, उहाँ चाहिँ बिउ धोएर अब आउँदै हुनुहुन्छ। उहाँले खाजापात लिएर आउनुभएको थियो, तर म चाहिँ भैँसीको अलिक घाँस काट्नुपर्ने भएको कारण अलिक चाँडै फर्केको अवस्था छ। सम्पूर्णलाई अहिलेसम्म यो मेरो भिडियो हेरिदिनु भयो, कहाँबाट कुन ठाउँबाट हेरिदिनु भयो, हजुरहरूले सम्भव भएसम्म समावेश गरिदिनु होला। हजुरहरूलाई फेरि फेरि नयाँ नयाँ भिडियो आउँदाखेरि यसरी समावेश गर्ने गर्छु। झन्झट नमानिकन हेरिदिनु होला। आउने दिनहरूको भिडियोहरूमा यसरी तपाईँ हाम्रो भेट हुनेछ। र हाम्रो सामाजिक कुराहरू एक आपसमा त्यहाँ सामान्य आन्तरिक कुराहरू हुँदै हुँदै म चाहिँ बिदा भएँ। हजुरहरू सन्चै हुनुहोला, रहनुहोला। अर्को भेटमा फेरि हामी भेट्नेछौँ। हवस् त, म चाहिँ अहिलेलाई मेरो भिडियो यहाँदेखि उता हजुरले हेर्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।